पुस्ताको लडाइँ होइन। म दोस्रो पुस्ताको प्रतिनिधित्व गरेर लडेको होइन। म आज भन्न चाहन्छु, कुनै पुस्ताको कुनै उमेरको कुरा गरेर हामी यहाँ उठिराखेका छैनौँ। साथीहरूले यसलाई पुस्ताको अर्थ पनि लगाउन सक्नुहुन्छ, उमेरको अर्थ पनि लगाउन सक्नुहुन्छ, तर अहिलेको सन्दर्भमा राप्रपाभित्र नेतृत्व परिवर्तन अपरिहार्य भयो भन्ने चाहिँ मूल कुरा हो। त्यसकारण हामीले यो कदम उठाएका छौँ। हाम्रो दाई पार्टीहरूले यो राजेन्द्रलाई नेता मानेर हिँड्ने यस्तो कुरा सकिँदैन भनेर भन्नुहुन्छ अरे। डाक्टर साहबलाई नै कति हाम्रो दाई पार्टीहरूले फोन गरेर तपाईँ जस्तो मान्छे राजेन्द्र लिङदेनलाई अब नेता मानेर हिँड्ने, अध्यक्ष मानेर हिँड्ने भन्नेहरू पनि छन्। उहाँहरूलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, म 3 चोटि मन्त्री भएँ, 4 चोटि मन्त्री भएँ, 5 चोटि मन्त्री भएँ भन्ने उहाँहरूले कुन कुन उमेरमा मन्त्री हुनुभयो? राजाको आशीर्वाद लिएर मन्त्री हुनेहरू 30 वर्षमा, 35 वर्षमा, 40 वर्षको उमेरमा मन्त्री हुनुहुन्थ्यो। कति बुढापाकाहरूले उहाँहरूलाई मान्यो होला? कसैले यो 25 वर्षको, यो 30 वर्षकोलाई म मन्त्री मान्दिनँ, नेता मान्दिनँ भनेको हामीले सुन्न पाएको थिएन। बरु एउटा भर्खरको उमेरको मान्छेलाई राजाले मन्त्री बनायो, अवसर दियो भनेर मानिसहरू खुसी मान्थे। यसकारण मेरो उमेर, मेरो जीवनको यो अवस्था, यसलाई मात्रै आधार नमान्नुहोस्। फेरि पनि भन्छु, म अध्यक्ष बन्नको लागि होइन, मैले अहिले राप्रपाभित्रको मात्रै होइन, देशको अपरिहार्य आवश्यकताको नेतृत्व गर्न खोजिराखेको छु। हो, देश बचाउन, धर्म बचाउनको लागि राप्रपा बलियो हुनुपर्नेछ। राप्रपा बलियो हुनको लागि नयाँ सन्देश लिएर यो महाधिवेशनबाट हामी बाहिर जानुपर्नेछ। त्यसकारण हामीले यो नेतृत्व परिवर्तनको कुरा गरेको हो। फेरि पनि म डाक्टर साहबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु, जसले हामीलाई यो अवसर दिनुभयो, हौसला दिनुभयो र यो हाम्रो अभियानलाई निर्णायक बिन्दुमा पुर्याउनु भयो। इतिहासले सधैँ स्मरण गर्नेछ। धन्यवाद। जय राष्ट्रवाद।
राप्रपाको यो नयाँ नेतृत्व, यो नयाँ नेतृत्वमा राप्रपाका पूर्व महामन्त्री तथा माननीय श्री राजेन्द्र लिङदेनज्यूको पक्षमा म उभिएको छु। राप्रपामा आजको परिस्थितिमा नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने मेरो भनाइ र विश्वास हो। म अन्य दुई मेरा मित्र अध्यक्षहरूलाई पनि पार्टीको हितमा अभिभावकीय भूमिका निर्वाह गर्न र नयाँ नेतृत्वलाई काम गर्ने मौका दिनुहुन म अनुरोध गर्न चाहन्छु। साथीहरू, संविधानभित्रको राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र तथा प्रजातान्त्रिक विधि र पद्धतिप्रति राप्रपा प्रतिबद्ध छ। राप्रपाका कार्यकर्ताहरू देशभक्त छन् र सबै नेपालीको समृद्धिको लागि प्रतिबद्ध छन्। यो प्रतिबद्धतालाई मूल दर्शनको, मूल आदर्शको रूपमा लिएर अगाडि बढौँ। नयाँ प्रस्तावित नेतृत्वलाई काम गर्ने मौका देऊ। आज मेचीदेखि महाकाली देशको सबै क्षेत्र र कुना कुनाबाट महाधिवेशनमा भाग लिन सहभागी प्रतिनिधिहरू आउनुभएको छ। पार्टीको लागि सहभागी प्रतिनिधिहरू पार्टीको लागि उहाँ नै सर्वोच्च हुनुहुन्छ। त्यसैले म हाम्रा पार्टीका महाधिवेशनमा भाग लिन आउनुभएका सहभागी प्रतिनिधिहरूलाई म के निवेदन गर्छु भने तपाईँहरूको विवेक र निर्णयले यो पार्टीको भविष्य निर्धारण गर्नेछ। यस परिवेशमा मेरो अनुरोध स्वीकार गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
साथीहरू, पार्टीको महाधिवेशनबाट जे निर्णय हुन्छ त्यो हामी सबैको लागि शिरोधार्य हुनुपर्दछ। यही प्रजातान्त्रिक विधि र पद्धति हो र पार्टीको एकताबद्ध राजनैतिक शक्तिको रूपमा पार्टीलाई स्थापना गर्ने मूल मन्त्र पनि यही हो। साथीहरू, म विगतका वर्षहरूमा जस्तै भविष्यमा पनि राप्रपाप्रति समर्पित रहनेछु र तपाईहरूसित काँधमा काँध मिलाएर नेपाल र नेपालीको हितमा काम गर्न सदा सक्रिय रहनेछु। अन्तमा साथीहरू, राप्रपाको अध्यक्षको हैसियतले विगत 2 वर्ष जति काम गर्दा म प्रति सहयोग र सद्भाव राख्ने तथा मेरा गल्ती कमजोरीलाई देखाई आलोचना गर्ने लगायत सबै मित्रहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। जय राष्ट्रमाता।
यो राप्रपा सम्बद्ध विद्यार्थी सङ्गठनको अध्यक्ष बनाउँदा राम्रो हुन्छ भनेर मलाई छान्नुभयो र मेरो राष्ट्रिय राजनीतिमा यात्रा सुरु भयो भनौँ। मैले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष हुने मौका पाएँ। आज उहाँकै आँखामा छनौटमा परेको त्यो मान्छे अहिले फेरि एउटा निष्कर्षमा पुगेँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन ढङ्गले जुन तरिकाले अहिले चलिराखेको छ त्यही ढङ्गले त्यही तरिकाले चलिराख्न दिने र त्यसैलाई टालटुल गरेर लैजाने हो भने यो महाधिवेशनपछि राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने कुरा त कता हो कता, यो कुनै एउटा पार्टीको दलाली गरेर पुच्छर बनाएर दुई चारवटा मन्त्री साटी खाने पार्टीभन्दा माथि हुँदैन, बरु सकिन्छ। मेरो कल्पनाको पार्टी त्यो होइन, मेरो सपनाको त्यो पार्टी होइन। अब हामीले केही नगरी भएन, आँट नगरी भएन भनेर अब तपाईहरूको उत्पादन, तपाईहरूले उत्पादन गरेको पुस्ता पनि पार्टीको नेतृत्व गर्न योग्य भयो। अब हामी नेतृत्व गर्न सक्छौँ र अहिले दुनियाँमा आएको परिवर्तनलाई आत्मसात गर्दै नयाँ नेपाल निर्माणको नेतृत्व गर्न सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँ अग्रजहरूकै अभिभावकत्वमा तपाईहरू जिउँदो हुँदैखेरि नेपालको एक नम्बर पार्टी बनाएर आफ्नो मुद्दाहरू स्थापना गर्न सक्छौँ, त्यो हामी सक्छौँ भनेर जब हामीले दाबी गर्यौँ, आभार व्यक्त गर्न चाहन्छु मेरो अभिभावक श्रद्धेय डाक्टर प्रकाश चन्द्र लोहनीलाई। यो आग्रह हाम्रा अरू अन्य दुई अध्यक्षहरूलाई पनि हो र त्यो निरन्तर छ, तर उहाँले बाजी मार्नुभयो। मेरो इच्छा थियो, म पनि योग्य थिएँ, सक्षम थिएँ, सिङ्गो राप्रपाको एक्लो अध्यक्ष भएर मैले अहिलेसम्म नेतृत्व गर्ने मौका पाइनँ। एकचोटि मलाई पनि यो राप्रपाको अध्यक्ष भएर राप्रपालाई बलियो बनाउने इच्छा छ, तर मलाई अन्य दुई अध्यक्ष साथीहरूले पनि सहयोग गर्नु भएन, तिमीहरूले पनि जिद्दी गर्यौ, उहाँहरूको हेरेकै हो, ल अब तिमीहरू अगाडि बढ भनेर आशीर्वाद दिनुभयो। बोलाएर भन्नुभयो, राजेन्द्र तिमीहरू अगाडि बढ, मेरो साथ छ भन्नुभयो। म हर्षले गदगद छु। यो केवल राजेन्द्र लिङदेनमाथिको समर्थन होइन, केवल मलाई अध्यक्ष बनाउने कुरा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बचाउने कि नबचाउने भन्ने कुरा हो यो। र यो बचाउने कि नबचाउने भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बचाउने भन्ने पक्षको निर्णय हो यो। यो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी देशमा अहिले सयौं पार्टीहरू छन्, ती पार्टीहरू मध्येको एउटा पार्टीलाई जोगाउने कुरा मात्र होइन, यो पार्टीले बोकेको मुद्दा जोगाउने कुरा हो। राज संस्था हिन्दू राष्ट्रको मुद्दालाई जीवन्त राख्ने कुरा हो र जीवन्त राख्ने कुरा मात्र होइन, अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै पर होइन, 6 महिनाभित्रमा राप्रपा बाहिर रहेका सबै राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, हाम्रा भाइ छोराहरूले अरबियनको नोकर हुनुपर्ने नियतिको अन्त्य गरेर यही देशमा रोजगारीको सिर्जना गर्नुपर्छ र एउटा सबल र समुन्नत नेपाल निर्माण गर्नुपर्छ भन्ने सबै अन्य साना पार्टीहरू, संस्थाहरू, व्यक्तिहरू, सङ्गठनहरू, धार्मिक क्षेत्रहरू सबैलाई समेटेर एउटा आन्दोलनको आँधीबेरी सिर्जना गर्ने बाटोको एउटा प्रस्थान बिन्दु हो यो डाक्टर साहबको निर्णय। त्यसकारण आज डाक्टर साहब इतिहास रच्नु भएको छ। म आज धेरै फुर्क्याउन चाहन्न डाक्टर साहब, सांसद हुनु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु, एउटा पार्टीको अध्यक्ष हुनु केही कुरा होइन। त्यो भएको मान्छेले देशको लागि के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री हुनुहुन्छ। उहाँको निधारमा लेखेको छ अरे सातौं पटक हुने। शेरबहादुर देउवा सातौं पटक प्रधानमन्त्री भएर के हुन्छ, देशलाई थाहा छ। तर धेरै मान्छेहरू प्रधानमन्त्री नभएर मरे, तर मरेर पनि आज जिउँदा छन्। यो आज त्यही कामको सुरुवात भएको छ। म फेरि पनि श्रद्धेय दुई अरू बाँकी अध्यक्षहरू पशुपति शमशेर राणाले त यो प्रतिस्पर्धामा म सहभागी हुन्न भनिसक्नु भएको छ। त्यसका लागि पनि म सम्मान र आदर व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि आग्रह गर्न चाहन्छु, उहाँले नेतृत्व परिवर्तनको पक्षमा मुख खोल्नुहोस्, खोल्ने बेला आयो, म आग्रह गर्न चाहन्छु। पछिल्लो कालखण्डमा काँधमा काँध जोडेर सँगै हिँडेको, जीवनका कष्टकर क्षणमा, उहाँको राजनीतिक जीवनको अत्यन्तै उतार चढावका क्षणमा मलाई लाग्छ मैले महत्त्वपूर्ण योगदान दिएको छु। श्रद्धेय कमल थापा, उहाँलाई पनि आग्रह गर्न चाहन्छु, समयको पच्चापलाई बुझ्नुहोस्, कार्यकर्ताको आवाजलाई बुझ्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका यी 2-4 हजार प्रतिनिधि मात्र होइन, देश बाहिरका अथवा राप्रपा बाहिरका लाखौं लाख राप्रपाका शुभेच्छुकहरू के भनिराखेका छन्, के चाहिराखेका छन्? कार्यकर्ताको त आवाज छँदैछ। एकचोटि विश्राम गर्नुहोस्, एकचोटि स्टेप डाउन गर्नुहोस्। तपाईँ राप्रपा छोडेर भाग्नुहोस् भन्ने होइन, तपाईँ राजनीतिबाट भाग्नुहोस् भन्ने होइन। राप्रपा बनाउनको लागि अहिले हामी राप्रपामा भएका मानिसहरूबाट मात्रै पुग्दैन। यतिले मात्रै त 3% पनि कट्दैन, राष्ट्रिय पार्टी पनि बन्दैन भन्ने कुरा त अस्ति चुनावले देखायो। त्यो चुनावपछि पनि राप्रपा छोडेर जाने मानिसहरू कति छन्, कति छन्। राप्रपालाई बनाउनको लागि त राप्रपा बाहिर रहेका मानिसहरूलाई ल्याउनु पर्यो नि। राप्रपा बाहिरका मानिसहरू के भनिराखेका छन्, उनीहरूको आवाज के छ, त्यो बुझ्नुहोस् र एकचोटि स्टेप डाउन गर्नुहोस्। म बन्नमा तपाईँको पनि लगानी छ, तपाईँको पनि मेहनत छ। राजेन्द्र लिङदेन अध्यक्ष बन्दाखेरि कसैले अपमानित महसुस गर्नु पर्दैन। एक थरी दाई पार्टीहरू हुनुहुन्छ जसले राजेन्द्र लिङदेनहरू कसरी दोस्रो पुस्ता हो, हामी हौँ,